यिनले हाम्रो जुन संयुक्त रूपमा हामीले चुनाव लडेका थियौँ त्यसमा समानुपातिकबाट हामीले केही मानिसहरूलाई उठाउने भनिएको थियो र यिनले दुईजना मान्छेलाई 10-10 लाख लिएर समानुपातिको टिकट दिने भनेर पैसा लिइसकेका रहेछन्। एकजना भक्तजी भन्ने हुनुहुन्थ्यो, उहाँसँग 10 लाख र अर्को एकजनासँग 7 लाख चान्चुन लिएको अवस्था थियो। कसैलाई नभन्ने शर्तमा नभन्नु भनेको थियो, अब आज भन्नु पर्यो, बाध्यता आयो। यिनले पहिला प्रहरीमा हुँदाखेरि कस्टडीभित्र पसेर एउटा मानिसको हत्या गरेका थिए। कस्टडीभित्रै मानिसको हत्या गरेका थिए। थुनामा ल्याएको मानिसलाई यिनले कस्टडीभित्र मारे। यिनले कमिसन सुराकी छोरी स्वास्नीलाई सुराकी बनाएर सुराकी नभएको नाजायज सुराकीलाई गरेर यिनले स्वास्नीको नाममा पनि खाएको छन्। यिनले त्यो त आफै भन्दै गरे, त्यो पनि भ्रष्टाचार हो। रमेश खरेल भनेको चाहिँ म भित्रभित्रै सोच्दै गएँ क्या, यस्तो मान्छे यो त त्यो बालेनले त्यहाँ सिसडोलमा हालेको फोहोर हुन्छ नि, त्यो फोहोरको डङ्गुर, त्यो फोहोरको डङ्गुरबाट तल तरल बग्छ नि लिचड, यस्तो मान्छे पो रहेछ। कुलमानको अगाडि, कुलमानको जुन उचाइ छ इमान्दारिताको, त्यसको अगाडि यो धुलोको कण पनि होइन, यो लिचड मात्र हो। त्यो बालेनले सिसडोलमा फ्याँकेको फोहोरबाट बगेको लिचड हो। र त्यो फोहोरहरू यी जति पनि उद्योगपतिहरू छन्, यी फोहोरहरू देश ठगहरू, यी फोहोरहरूले यसलाई प्रयोग गरेको मात्र हुन्। कुलमानको बेइज्जत गर्नको लागि कस्ता मान्छेहरू ल्याउनुपर्छ भने कसले भनेको विश्वासै नगर्ने मान्छेलाई अगाडि साह्रो भने त हुँदैन। कुनै पनि चिजलाई खतम गर्नको लागि उसलाई कुलमानको बेइज्जत नगरिकन त्यो यिनीहरूले जुन 22 अरब छ त्यो पच्ने अवस्था आएन। कुलमानको बेइज्जत गर्ने, कुलमानलाई नै भ्रष्ट भन्ने, त्यो भनिसकेपछि अनि त्यो अपदस्थ गर्ने, सरकारले त्यही मौका पारेर उनलाई अपदस्थ गर्ने, पदबाट हटाउने र त्यो कर छुट गर्ने र ती उद्योगहरू पैसा नतिरिकन निर्बाध रूपमा चल्ने जुन खेल भएको थियो त्यो अन्तर्गत केही मानिसहरू प्रयोग गरियो। र ती प्रयोग गर्ने जहिले पनि यस्तै मानिस, राम्रा अलिकति नाम कमाएका मानिसहरूलाई यो दुरुपयोग गरिन्छ, प्रयोग गरिन्छ। जस्तो तपाईँ हेर्नुहोस्, नेपालको मेडिकल कलेज खत्तम गर्नको लागि गोविन्द केसी जस्तो अलिकति राम्रै समाजमा छवि बनाएको मान्छेलाई प्रयोग गरियो। तपाईँ इन्डियाकै कुरा गर्नुहुन्छ भने भाजपाको सत्ता ल्याउनको लागि, काङ्ग्रेसलाई गिराउनको लागि अन्ना हजारेको अनसन आन्दोलन प्रयोग गरिएको थियो। र अहिले कुलमानलाई बदनाम गर्नको लागि केही अभियन्ता भनिएकाहरू पनि प्रयोग गरेका छन्। त्यसमा मुख्य रूपमा मुद्दै बोकेर चाहिँ रमेश खरेल भन्ने एकजना मान्छे गएका छन्। र आज म यिनै रमेश खरेल कति इमान्दार छन्, यी कस्ता मान्छे हुन्, यिनलाई कसले प्रयोग गरिरहेका छन् त्यो पनि म बताउन चाहन्छु। र तँलाई यिनको बारेमा कहाँबाट थाहा छ भन्ने कुरा पनि आउन सक्छ। यिनले र मैले चाहिँ 79को चुनावमा यिनको सुशासन पार्टी थियो, मेरो सचेत नेपाली पार्टी, हामीले संयुक्त चुनाव चिन्ह लिएर एउटै चुनाव चिन्हबाट हामी चुनाव लडेका थियौँ। र चुनाव लडिसकेपछि हामी यिनका सबै कुराहरू, यी कस्ता मान्छे हुन्, जुन बजारमा ढोङ थियो कि यस्ता मानिसहरू हुन् भन्ने कुरा, इमान्दारै मानिस हुन् ए भन्ने कुरा जुन समाजमा थियो त्यो कति हो भन्ने कुरा मैले प्रश्न पार्नुपर्ने हुन्छ। र कुलमानलाई बदनाम गराएर अपदस्थ गर्नको लागि यी कसरी मोतियार बनिरहेका छन्, कसले यिनलाई प्रयोग गरिरहेको छ? म त प्रयोग हुन्न भन्छन्, तर यिनलाई पनि थाहा हुँदैन जसले यिनलाई प्रयोग गरिरहेका छन्। यो थाहा नपाई नपाई मानिसहरू प्रयोग भइरहेका हुन्छन् भन्ने कुरा बुझ्न जरुरी छ। पहिलो कुरा तपाईँलाई म बताउँछु, रमेश खरेल भनेको तपाईँले देखेको जस्तो इमान्दार मान्छे होइन। यिनले हाम्रो जुन संयुक्त रूपमा हामीले चुनाव लडेका थियौँ त्यसमा समानुपातिकबाट हामीले केही मानिसहरूलाई उठाउने भनिएको थियो र यिनले दुईजना मान्छेलाई 10-10 लाख लिएर समानुपातिको टिकट दिने भनेर पैसा लिइसकेका रहेछन्। एकजना भक्तजी भन्ने हुनुहुन्थ्यो, उहाँसँग 10 लाख र अर्को एकजनासँग 7 लाख चान्चुन लिएको अवस्था थियो। यी कति इमान्दार छन् भन्ने कुरामा म बताउँदैछु है। र पछि मैले यो कुरा थाहा पाइसकेपछि उनलाई कडाइका रूपमा यो कुराको विरोध गरेँ। यो कुरा कडाइका राप र यो कुनै पनि हालतमा म यो कुराको सही गर्दिनँ, म मान्दिनँ, 10 लाख दिएर समानुपातिकमा लगिँदैन, लाइँदैन, बरु कोही राम्रो इमान्दार मान्छे छानौँ भनेर मैले यो बरु चुनावै नजाने भनिसकेपछि पछि यिनले पैसा फिर्ता गरे। 10 लाख समानुपातिकमा यिनले जुन खान खोजेका थिए, यिनले भनेको भोलि त यिनको पार्टीले हाम्रो पार्टीको लागि चाहिएको थियो भन्थे होलान्, तर मैले देखेको उनैको प्रस्तावमा यो चिज आएको थियो। यो यिनको इमान्दारिताको कुरा गर्दैछु। अब दोस्रो कुरा यिनले पहिला प्रहरीमा हुँदाखेरि कस्टडीभित्र पसेर एउटा मानिसको हत्या गरेका थिए। कस्टडीभित्रै मानिसको हत्या गरेका थिए। थुनामा ल्याएको मानिसलाई यिनले कस्टडीभित्र मारे।
जाँड खाएर, राति जाँड खाएर यिनले त्यो मानिसलाई कुटी कुटिकन मारे, कस्टडीमै मारे। र मैले त्यो के भएको थियो, साँच्चै मरेको थियो कि केही दुर्घटना भएको थियो भन्दाखेरि होइन, म रिसको झोँकमा मैले त अलिअलि खाएको थिएँ, मारेको मरेकै हो, त्यो गुन्डै थियो भनेर यिनले मलाई भने। यिनीसँग हामी लामो यात्रा पनि गरेको छु मैले र यिनीसँग धेरै कुरा भएको कारणले म यो कुरा तपाईँलाई बताउँदैछु। ती मान्छे कस्टडीमा यिनले जाँड खाएर कुटेका मान्छे मरिसकेपछि यिनका विरुद्धमा अब यिनको त्यो बेला अलिकति हाइफाई थियो, मिडियाहरूले पनि यिनलाई ओहो डनलाई तहलाउने भनेर भनिरहेका थिए। डनलाई तहलाउने त केही पनि होइन, कपाल काटेर केटाहरूले राम्रो पारेर पालेका कपाल काट्दै हिँड्थे, गरेको त्यति हो यिनले, अरू केही पनि गरे होइन। त्यसैलाई प्रचारबाजी गर्दा मात्रै हो त्यो बेलाका मिडियाहरू। किन प्रचारबाजी गरिएको हो भने यिनी म अच्युत कृष्ण खरेलको भतिजो हुँ भन्थे, भतिजो सतिजो केही पनि होइनन्, तर म भतिजो हुँ भनेर प्रहरीमै पनि यिनले आफ्नो प्रभाव पारिरहेका थिए। त्यो बेला आफूभन्दा मास्लो तहका पदाधिकारीहरूलाई पनि यिनी प्रभाव पार्न सक्थे, अच्युत खरेलको नाम बेच्थे, तर यी भतिजा पनि होइनन्, यी टाढाको कुनै खरेल हुन्, एउटा गरिब खरेल भनेर अच्युत कृष्ण खरेलले यिनलाई प्रहरीमा ल्याएको। अब त्यहाँ म छु अघि कस्टडीमा मारेको कुरामा। कस्टडीमा मान्छे मरिसकेपछि अब विरोध हुनु त लाग्यो। अनि यिनले मलाई भनेका छन्, हेर्नुहोस् अब रिसको झोँकमा हाने मरि त गयो, अब मलाई त नेताहरू सबै लागे, फसाउन पनि लागे, अब मलाई गाह्रो पर्ने भयो, अनि के गर्नुभयो त तपाईँले, कसरी निस्किनुभयो त भन्दा अब तपाईँ त भन्दाखेरि यिनले के भने भने त्यो बेला मैले अब उठाउनु पर्यो पैसा, त्यहाँका व्यापारीहरूसँग यताउता गरेर पैसा उठाएर मैले घुस खुवाएर त्यो बेला म मुक्त भएँ, यिनले मलाई भनेको कुरा हो। भनेपछि तपाईँ बुझ्नुहोस् यिनको इमान्दारिताको कुरा गर्दैछु म। अब तपाईँलाई थाहै होला यिनले कमिसन सुराकी छोरी स्वास्नीलाई सुराकी बनाएर सुराकी नभएको नाजायज सुराकीलाई गरेर यिनले स्वास्नीको नाममा पनि खाएको छन्, यिनले त्यो त आफै भन्दै गरे, त्यो पनि भ्रष्टाचार हो। तपाईँ ऊ सुराकी नै होइन, तपाईँ सुराकी हो यो भनेर तपाईँ त्यसलाई पैसा खुवाउनुहुन्छ भने त्यो भ्रष्टाचार हो कि होइन? इमान्दारिताका साथ तपाईँहरू हेर्नुहोस्, म मेरो छोरोलाई सुराकी होइन हो, उसले मलाई सुराकी दिएकै होइन, तर म मेरो छोरोले सुराकी गरेको भनेर पैसा खुवाउँछु भने त्यो भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारै हो। र यिनी त्यसरी पनि भ्रष्टाचार गर्थे। अर्को एउटा यिनको धन्दा थियो, यिनको बडो गजबको धन्दा थियो। यिनको के धन्दा थियो त्यो बेला भने जब यिनी प्रहरीमा हुँदाको कुरा गर्दैछु म, प्रहरीमा हुँदाखेरि यिनले पहिला त्यहाँ जाने भन्थे पनि यिनले, हेर्नुहोस् पुण्यजी, म के गर्थेँ भने पहिल्यै पर व्यापारीहरू सबलाई, किनभने कुनै न कुनै सबै व्यापारीले बदमासी त गरेकै हुन्छन्, केही न केही बदमासी गरेकै हुन्छ, म पहिल्यै सबलाई थर्को हान्थेँ, सबलाई थर्किन्थेँ, डराउँथेँ सबै। अनि डराइसकेपछि म यसरी पेल्थेँ कि मलाई सरुवा गर्नुपर्नेको लागि यिनीहरू दबाब सिर्जना गर्थे र म मेरो मान्छे पठाउँथेँ। एउटा मेरो केटो थियो, मेरो केटो म यो रमेश खरेललाई सरुवा गर्छु, यसलाई सरुवा गरे बापत मलाई तपाईँहरू पैसा मिलाउनुहोस्, मैले उता मन्त्रालयमा खुवाउनुपर्छ, गृह मन्त्रालयमा आइजिपीलाई पनि खुवाउनुपर्छ भनेर पैसा उठाउन लाउँथे यिनीहरूले भनेको मलाई, यिनी पैसा उठाउन लाउँथे। अनि त्यो सुराकी जान्थ्यो, सबै त्यहाँका व्यापारी छन् नि, ती व्यापारीसँग यो रमेश खरेलले तपाईँहरूलाई हामीसँगै अब प्रचार गर्न, चुनाव प्रचार गर्न हिँड्यो, यहाँदेखि दाङसम्म पुग्यो, दाङको कथा पनि छ त्यो, बडा रोचक कथा छ हेर्नुहोस्, यिनका असलियतहरू। अनि यी मलाई कस्तो लाग्छ भने रमेश खरेल भनेको चाहिँ म भित्रभित्रै सोच्दै गएँ क्या, यस्तो मान्छे, यो त त्यो बालेनले त्यहाँ सिसडोलमा हालेको फोहोर हुन्छ नि, त्यो फोहोरको डङ्गुर, त्यो फोहोरको डङ्गुरबाट तल तरल बग्छ नि लिचड, यस्तो मान्छे पो रहेछ, इमान्दार भनेर यो देशले मानेको मान्छे। बालेनले फालेको फोहोरबाट चुहिएको लिचड रहेछ भन्ने कुरा मैले त्यो बेला थाहा पाएँ, जब उसका कुराहरू बिस्तारै बिस्तारै साइकोलोजी पनि बुझ्दै गएँ, सँगै बसेपछि त बुझ्दै गइन्छ, थाहा पनि हुन्छ। अनि पुण्यजी यो तपाईँको गाडी कतिको हो, कतिमा किन्नुभएको भन्ने, मैले पर होला यस्तै 60-70 लाख जति होला भनेको। ए म योभन्दा राम्रो गाडी किन्ने हैसियतमा छु भन्थे, तर यिनी साइकल लिएर हिँड्थे है त्यो बेला, हेर्नुहोस् है, खर्र साइकल लिएर जाने, यो साइकल चाहिँ तिमी किन कुदाइरहेको छौ म भन्थेँ। अनि यस्तो गनाउने यिनको जिउ फेरि है, गन्दा फोहोरी है, पसिना काहीँ नभएको त्यो एकदम गनाउने मान्छे छन् फोहोर। अनि म त भन्थेँ भने यो के गनाएर हिँड्नुहुन्छ तपाईँ, अलिकति सफा भएर हिँड्ने गर्नुहोस् न भनेर पनि भन्थेँ म, होइन गनाउने। अनि कसैले अँगालो हाल्दा हाल्नु नहाल्ने, अब गनाउँछ उग्रियो त परैबाट गनाउने मान्छे होइन, पसिना पसिना पनि गनाउने मान्छे नि गर्ने, सफा आफू सफा नगर्नेले के देश सफा गर्छ होला मलाई लाग्थ्यो क्या, जसले आफूलाई सफा गर्न सक्दैन त्यसले देश समाज कसरी सफा गर्नु होला, गर्छ होला, मलाई विश्वास पनि नलाग्ने। अनि म गाडी किन्न सक्छु म भन्थेँ। अनि साइकल चाहिँ तिमी किन लिएर हिँड्छौ भनेको, हेर्नुहोस् पुण्यजी, म भर्खर भर्खर रिटायर भएको, छोडेको छु मैले, फेरि इमान्दार मान्छे भनेर छोडिरहेको छु। अब यही बेला मैले गाडी चढेँ भने त मलाई त सबैले फेरि शङ्का गर्ने भयो। अब साइकल चढेपछि त ओहो रमेश खरेल त भन्छन्, यो खेलो त यो पो हो त।
यिनी जहाँ पनि साइकल लिएर हिँडे जस्तो गर्ने, तर वास्तविकता त्यो थिएन यिनको। अब अहिले यिनी के भन्दैछन् भने 50 करोडको सम्पत्ति छ भन्दैछन्। छ है यिनीसँग 50 करोडभन्दा बढी छ, कम छैन। तर यिनको पुर्ख्यौली होला भन्ने भ्रममा नपर्नुहोस्। यिनको पुर्ख्यौली तपाईँलाई म भनिदिन्छु, खरेल थोकको खरेल होइन नि। खरेल थोकमा चाहिँ यी अच्युत कृष्ण खरेल, यादव खरेल यिनीहरूका भतिजा होइनन्, यिनीहरू चाहिँ जमिनदारै हुन् त्यहाँका, धेरै पैसा भयो। यिनको चाहिँ बेसीतिर तल जग्गा भएका मुस्किलैले खान पुग्ने निम्न मध्यमवर्गीय एउटा पुलिसमा यसो भलिबल खेल्ने केटो, माया लागेर गरिब भनेर अच्युत कृष्ण खरेलले खरेलै भएको कारणले ल्याइदिएको, त्यसको दुरुपयोग गरेको छ। कुनै पनि प्रहरीलाई जब यिनी प्रहरीबाट निस्के हरेक प्रहरीलाई गाली गरेका छन् क्या यिनले, हरेक प्रहरीलाई भ्रष्ट, कुनै पनि प्रहरी जतिको नाम मैले यिनको अगाडि लिएँ ती सबै प्रहरीलाई यिनले भ्रष्ट र फटा नै भनेका छन्, कहिले इमान्दार भनेन। अब यिनको कुरा अलिकति तपाईँहरूलाई अचम्म लाग्ला। अब म त सँगै हिँडेको सबै थाहा छ। यहाँ के भयो भने हामी अब सँगै काहीँ काहीँ त एउटै गाडीमा गएपछि त अब त्यहाँ दाङ जानु पऱ्यो थियो, हामी एउटा दाङको प्रोग्राममा थियौँ। भैरवामा जाउँ भने एउटा प्रहरी चौकीमा जानु पऱ्यो भने कि प्रहरी चौकीमा गइयो। प्रहरी चौकीमा गइसकेपछि त्यहाँ प्रहरीको त्यहाँको डिएसपीले भेला पारेछ मिठाई, धेरै त्यहाँको राम्रो मिठाई भेला पारेछ कि निकै मिठाई लिएर आएछ, यिनलाई दियो, मिठाई दियो। अनि त्यो डिएसपीलाई मैले सोधेँ यो पैसामा ल्याएको कि यिनले किनेको कि फ्रीमा भनेको, होइन मैले गिफ्ट गरेको। तैँले गिफ्ट कहाँबाट ल्याएको भने मैले पसलबाट। अनि पसलले तँलाई किनेको कि के भने, होइन दिइहाल्छ नि त्यहाँ, तँलाई किने, त्यो त भ्रष्टाचार भयो। एउटा प्रहरीले आफ्नो शक्ति प्रयोग गरेर कुनै पसलबाट ल्याउँछ र त्यो रमेश खरेललाई खुवाउँछ भने भ्रष्टाचार हो कि होइन? त्यो भ्रष्टाचार हो नि त। मैले भने यो त भ्रष्टाचारै हो। अनि त्यो मिठाईको कथा बडो राम्रो छ क्या। हामी दाङ पुग्यौँ, दाङ पुग्दाखेरि होटलमा 2 बजेको थियो क्या हामी पुग्दाखेरि, खानासाना केही पनि छैन। हेर्नुहोस् है, हामी पुग्दा खाना छैन। यो लिडर पनि हुन सक्ने मान्छे होइन भन्ने उदाहरण है यो। अनि गएपछि पुरा त्यहाँ खाना नभइसकेपछि त खाना छैन भनेर त्यहाँको म्यानेजमेन्ट गर्ने जो त्यहाँको अर्को कार्यकर्ता थियो हाम्रो, पुरा हप्काउँछ यार पुलिसले उ गरे जस्तो, तैँले छैन यहाँ भनेर रिसाएर, पुरै रिसाएर अरू यत्रो 10-15 जना अरू भाइहरू बहिनीहरू यहाँबाट गएको छन्, उनीहरूलाई खाना बस्ने के छ कहाँ राख्ने भन्ने सोधेको छैन, मिठाई लिएर केटो पस्यो कोठामा। हामी सबै भोकै। हेर्नुहोस्, म अब ती बच्चाहरू गएका छन्, अब यिनीहरूलाई त भोकै राख्नु भएन, ऊ त मिठाई खान्छ नि, सुत्छ नि त राति, उसलाई त के मतलब, ऊ त आफ्नो कोठामा आउँदैन। अनि मैले राति अनेकतिर गएर दाङ घुमेर ती आफूसँग गएका केटाकेटीलाई खुवाएर सुताएँ। हेर्नुहोस्, यो त्यस्तो स्वार्थी मान्छे पनि हो भन्न खोजेको मैले। लिडरसिपको कुनै ऊ छैन, सोचै छैन। त्यो किसिमको भावना भएको, त्यो किसिमले त्यो मान्छे अरू के खाए, मसँग आएकाले खाए कि खाएनन्, म त मिठाई खाएर सुतौँला, उनीहरू खाए कि खाएनन् भन्ने पनि छैन। त्यो एउटा कुरा। अर्को कुरा छ, अब बडो गजबको कुरा छ यो चाहिँ। तपाईँलाई राजसभाको टिकट लिएको पनि थाहा होला नि त होइन? काठमाडौँ क्षेत्र नम्बर 1 मा यिनी हारे। हामी के भन्थ्यौँ, तपाईँ हामी पनि भन्थ्यौँ नि त, हारेपछि अनि फेरि त्यो कृष्ण सिटौला हार्ने बित्तिकै उता झापामा चुनाव हारे, चुनाव हारेर यता राष्ट्रिय सभामा जाँदाखेरि हामी सबैले गाली गरे हो कि होइन? 3-4 महिना 5 महिना पनि नभइकन देशका जनतालाई त जनताले इन्कार गरिसकेको, अस्वीकार गरेको, रिजेक्ट गरेको फटा फेरि राष्ट्रिय सभामा जाने भनेर हामीले गाली गऱ्यौँ नि, गऱ्यौँ कि गरेनौँ? हो पनि नि त। जनताले रिजेक्ट गरिसक्यो, जनताले अस्वीकार गर्यो, तिमी काम छैन भनिसक्यो, अब 2 महिना नभइकन 5 महिना नभइकन फेरि अर्को ढोकाबाट जान मिल्दैन। अनि यिनले त्यो बेला राजसभाको टिकट लिने यिनका कुरा आइसकेपछि मसम्म पनि आइपुग्यो। त्यो उपनिर्वाचनको कुरा गर्दैछु है म, उपनिर्वाचनको कुरा चाहिँ हो यो। अनि टिकट लिन्छु, अब टिकट दिने कुरा भएको छ भन्ने कुरा भएपछि मैले यो टिकट लिनु हुँदैन तिमीले, हामी यसरी गर्छौँ, अब तिमीलाई त परीक्षण गरिसके जनताले, तिमी काम छैन भनिसके जनताले भने तिमीले किन अब टिकट लिने, यो त अनैतिकता हुन्छ, यो लिनु हुँदैन। मैले भने होइन पुण्यजी, यो मौका छ, अलिकति राजसभाको लहर पनि छ। एक कुरा जतिसुकै लहर आए पनि त्यहाँ तिमीले जित्दैनौ, त्यो सम्भावना छैन। दोस्रो कुरा यो बदनाम हुने कुरा हो, जिते पनि कुनै इज्जत हुने कुरा होइन, नजाऊ भन्दाखेरि यिनले के मलाई भने भने होइन, यी राजसभाका धेरै कार्यकर्ता छन्, अब तिम्रो पैसा पनि त खर्च हुन्छ भन्दाखेरि होइन, राजसभाका धेरै कार्यकर्ता छन्, यिनीहरूकोबाट म अब क्युआर कोड राखिदिने हो, यी सबैले संसारभरिबाट यिनका कार्यकर्तालाई अलिअलि पैसा पठाउँदाखेरि म खर्च उठ्दैन, बरु बढी नै उठ्छ भन्न थाले। अब त्यसो भनेपछि अब यिनको नैतिकता कुन धरातलमा छ भनेर त म पहिले चिनिसकेको मान्छे, अब के धेर बोल्नुपर्ने जरुरी नै भएन। हेर्नुहोस्, एक यिनको नैतिकताको धरातल नाप्नुपर्छ भन्ने कुरामा के अर्कालाई अभियोग देखाउने भ्रष्टाचारी कुलमान हो भनेर हिँडिरहने रमेश खरेलको धरातल के हो, कुन हैसियतको मान्छे हो, के नैतिकता छ भन्ने कुरा, कति भ्रष्ट हो यो मान्छे भन्ने कुरा म तपाईँहरूलाई भन्न खोजिराखेको छु। अघि मैले भने समानुपातिक उम्मेदवारबाट 10 लाख लिन खोजेको, दुईजनाबाट, एकजनाबाट 10 लाख, अर्कोजनाबाट 7 लाख, त्यो पुण्य प्रसाईले फिर्ता गराएको रमेश खरेललाई। त्यहाँदेखि यो मान्छे मसँग रिसाएको होइन, यो त पार्टीमा चुनाव खर्च आउँथ्यो नि भन्ने मान्छे, चुनाव खर्च तिमी यिनीसँग लिएर गर्ने भनेर हप्काइ हप्काइकन गर्नु परेको थियो। पछि कसैलाई नभन्ने शर्तमा नभन्नु भनेको थियो, अब आज भन्नु पर्यो, बाध्यता आयो। त्यो इमान्दारिता उनीमा नरहिसकेपछि मैले भन्दिनँ भनेको कुरा भन्नै हुँदैन कहिले भन्ने पनि आएन। एउटा त्यो कुरा आयो र त्यो समानुपातिकमा तिनीसँग मिलेर काम गर्नेलाई मैले मेरो अफिसमा टोयलेटमा थुनेको छु 3 घन्टा। त फटाले गलत सल्लाह दिस् भनेर गलत सल्लाह दिएर मान्छेसँग पैसा लिएर हामी विकृत र विसङ्गतिको राजनीति विरुद्धमा राजनीति गर्ने, यिनीहरूले यसो गरे भनेर हामी राम्रो काम गरेर जाउँ भनेर सोच्ने, अनि तै समानुपातिकमा होइन जित्छन् कि जित्दैनन्, समानुपातिकमा आउँछ कि आओस् नआओस्, तिम्रो इमान्दारिता तिम्रो सोच के हो त्यो प्रमुख कुरा आउँछ भनेर यिनलाई बताउनु परेको थियो। अब अर्को एउटा कुरा छ, अहिले कुलमान विरुद्धमा यिनी किन गए भन्ने मैले भने नि, तपाईँ राम्रा मान्छेहरू प्रयोग, राम्रो नाम भएका मान्छेहरू प्रयोग गर्न खोजिन्छ भन्ने कुरा एउटा त मैले बताइसकेको छु। अर्को कुरा के छ भने अहिले यिनको एउटा टेलिभिजन च्यानलमा यिनी अहिले जागिर त नभनौँ, त्यहाँ कन्ट्र्याक्टमा काम गर्दैछन्। त्यहाँ के छ भने यिनले एउटा एन्टी करप्सनको के पनि भनेका छन्, त्यो पनि त्यो पैसा ठग्ने मेलो मात्रै हो, एन्टी करप्सन यिनीबाट कुनै काम हुने त होइन। यिनीहरूलाई अहिले 10 करोड चान्चुन पैसा दिएको छ। यी जो उद्योगपतिहरू जसले अहिले बिजुलीको बत्तीको पैसा तिरिरहेका छैनन्, यी ठग व्यापारीहरूले 10 करोड चान्चुन पैसा टेलिभिजन र यो एन्टी करप्सन यो भनेर यिनीहरूलाई दिएको छ। र यिनीहरू मिसनगत रूपमा कुलमानको विरुद्धमा यिनीहरू जानुपर्ने यिनको बाध्यता थियो, यो अस्तिदेखि नै गइरहेका थिए। र एउटा गाडी पनि किनिदिएको छ अहिले यो रमेश खरेललाई, त्यो 40-50 लाखको गाडी छ। र एउटा भ्रष्ट मान्छे यति खुलेर यति देशलाई उज्यालो दिने, उज्यालो म किन कुलमानलाई उज्यालो भन्छु भने तपाईँलाई सानो जोडौँ, एउटा गाउँमा अँध्यारो रहेछ क्या, बत्ती नै रहेनछ एउटा गाउँमा, जुनकिरीहरू पिलिक पिलिक बल्ने। एउटा मान्छे राजधानी कतै गयो, एउटा लालटिन लिएर गएछ कि, लालटिन लिएर गएछ, सबै गाउँलेहरू छक्क परे के, कहाँबाट के भयो यो लालटिन उज्यालो लिएर आयो यसले। सबै गाउँले उसले त्यो लालटिन पनि कहिले उसको घरमा कहिले चोकमा राखिदिँदो रहेछ। अनि यो लालटिन कसरी हुन्छ, कहाँबाट आयो तँलाई यो उज्यालो भनेर सबैले सोधे त्यो मान्छेलाई, त्यो गाउँले मान्छे। त्यसले भनेछ, जानु तिमीहरू सहर जाऊ, सबैजनालाई लालटिन मिल्छ, सहरमा गएर लालटिन लिएर आऊ, सबैका घर तिमीहरूका उज्यालो हुन्छन् भनेछ। अनि त्यसो भनेपछि गाउँलेहरू राति मिटिङ बसेछन्। मिटिङ बसे, अनि मिटिङ गरेर अब सहर कहाँ, गाउँमा कहाँ अन्ध त्यो हिँडेर दुःख गरेर कहाँ सहर जाने, त्यो सहर जानुभन्दा ती सबै मिलेर राति नै त्यो लालटिन फुटाइदिएछन् कि। लालटिन फुटाएपछि त सबै आफू जस्तै भयो, फेरि अँध्यारो रमाइलो भयो नि त आफू। अब अहिले कुलमानले जुन लालटिन बालेका छन् यो देशमा, त्यो लालटिन फुटाउने खेलमा यो सबै राखिएको छ। हेर्नुहोस्, यी सबै अहिले त्यसमा संलग्न भइरहेका छन्। यो लालटिन फुटाइदियो भने के हुन्छ त भन्दा हामी सबै फेरि अँध्यारोमा हुन्छौँ, फेरि इन्भर्टर, फेरि यिनै डिजेल, यिनै खेलमा हामी रुमालिन्छौँ। र यो विद्युत प्राधिकरण अहिले मैले भने अघि 35 अरब घाटामा गएको यो विद्युत प्राधिकरणलाई 47 अरब फाइदामा लगेका छन्, 82 अरब रुपियाँ फाइदा गराइसके कुलमान घिसिङले। त्यो मान्छेलाई त्यो लालटिन फुटाउने खेल अन्तर्गत यी सबैलाई प्रयोग गरिएको छ, यी दलाली गरिरहेका छन् यी सबै रमेश खरेलहरू, यी सबै। त्यसकारण रमेश खरेललाई मुद्दा हाल्ने मुद्दा नहाल्ने यो ठुलो कुरा होइन। रमेशको सम्पत्ति कति छ के छ मलाई मतलबको कुरा होइन, तर म यति मात्र भन्न खोजेको हो, कुलमानको अगाडि, कुलमानको जुन उचाइ छ इमान्दारिताको, त्यसको अगाडि यो धुलोको कण पनि होइन, यो लिच्चड मात्र हो। त्यो बालेनले सिस्टोलमा फ्याँकेको फोहोरबाट बगेको लिच्चड हो। र त्यो फोहोरहरू यी जति पनि उद्योगपतिहरू छन्, यी फोहोरहरू देश ठगहरू, यी फोहोरहरूले यसलाई प्रयोग गरेको मात्र हुन्। त्यसकारण यसका कुराहरू यस्तो यो देशलाई घात गर्ने। अहिले तपाईँ हामी, म त भन्न पनि चाहन्छु, यदि हामीले कुलमानलाई जोगाउन सकेनौँ, यस्ता मानिसहरूको अहिले केही मानिसहरू अभियन्ताहरू बोल्न पनि थालेका छन्, ती सबैले पैसा खाएका छन्।
उद्योगपतिसँग पैसा लिएका छन् जो कुलमानको विरुद्धमा यो रमेश खरेलको मुद्दा त हाल्छ त भनेर हिँडिरहेका छन्। मुद्दा हाल्नु ठुलो कुरा होइन, कुन बेला के प्रयोजनले मुद्दा हाल्दैछ त्यो प्रमुख कुरा हो। त्यसकारण कुलमानलाई जोगाउन सकेनौँ, बालेन र हर्कहरूलाई जोगाउन सकेनौँ, गोपी हमालहरूलाई जोगाउन सकेनौँ भने यो देशमा यिनै लुटेराहरूले फेरि पनि शासन गर्छन्, यिनै लुटेराहरूका प्रयोग भइरहन्छन् यी दलालहरू, र यिनीहरूले हामीलाई भ्रममा पार्छन्। किनभने सबैको आँखा फुटाइदिएपछि, सबै अन्धो भएपछि त त्यहाँ उज्यालोको, त्यहाँ आँखा भएकाको कुनै भ्याल्यु छैन नि त। त्यसकारण सबै अन्धकारमा बसिरहेको ठाउँमा यिनीहरूले त्यो लालटिन फुटाउने खेल गरेका छन्। यो एकदम विडम्बना युक्त हुनेछ। त्यसकारण योबाट जोगिनको लागि पनि हामीले अहिले कुलमानलाई र देशमा जति पनि प्रगतिगामी शक्तिहरू छन् जो यो देशमा केही गर्छु भनिरहेका छन्, यिनीहरूलाई साथ दिन जरुरी छ। र यो 22 अरब उठाउनको लागि 6 अरब 7 अरबको कुरा होइन, यो प्रचण्डदेखि सबले घुस खाएका छन्, भ्रष्टाचार गरेका छन् र भ्रष्टाचार गरेर यिनीहरू जबरजस्ती अहिले यिनीहरू त्यो उद्योगपतिहरूलाई कर छुट दिइरहेका छन्। यो गर्नु हुँदैन। यदि तपाईँ विचार गर्नुहोस्, 52 अरब तपाईँले यिनीहरूले कर छुट दिए, यदि त्यो यो देशका किसानलाई तिनीहरूको ब्याज मात्र मिना गरिदिएको भए अहिले ती किसानहरू आत्महत्या गर्नु पर्दैन थियो। कति कति किसानको ब्याज मिना हुन सक्थ्यो होला, एकचोटि विचार गर्नुहोस्। 52 अरब लगेर स्वास्थ्य बिमा गरिदिने हो भने कति धेरै मानिसहरूको, लाखौँ लाख, दसौँ लाख मानिसहरूको उपचार सित्तैमा हुन्थ्यो। देशका मानिसहरूले उपचार पाउँथे राम्रोसँगले, गरिबहरू जो उपचार गर्न पाइरहे। 52 अरबले के के बन्न सक्छ एकचोटि विचार गर्नुहोस् तपाईँ। यो रङ्गशाला, यस्ता रङ्गशालाहरू जुन विदेशी आउँदाखेरि लाजमर्दो बनाएर विदेशीहरूले यस्तो रङ्गशाला दुनियाँको सबैभन्दा खतम रङ्गशाला भनेर खेलेर जानु परिरहेको छ, त्यस्ता रङ्गशालाहरू दसौँ रङ्गशालाहरू बन्न सक्थे, मेडिकल कलेजहरू बनाउन सकिन्थ्यो, अनि धेरै कुराहरू गर्न सकिन्थ्यो, स्कुलहरू धेरै राम्रा पार्न सकिन्छ। त्यसकारण ती उद्योगपतिहरूलाई समेट्ने यिनीहरूले जुन खेल गरिरहेका छन् र तिनीहरूबाट केही लाख रुपियाँ, केही करोड खाएर यिनीहरूले भ्रष्टाचार गरिरहेका छन्, यो देश दोहन गर्ने खेल अन्तर्गत छ। यिनीहरूका विरुद्धमा अब एकीकृत हुनुपर्नेछ। र आजैबाट म के घोषणा गर्छु भने यिनीहरूका विरुद्धमा मङ्सिर 7मा एउटा आन्दोलन फोकस गरेर हामी अगाडि बढ्छौँ। यो दुर्गा प्रसाईसँगको आन्दोलन होइन, हामी सिधै सिंहदरबार प्रवेश गर्ने गरी सचेत नेपाली महाअभियानले आन्दोलनको घोषणा पनि आजै गर्छ र यो आन्दोलन हामी देशव्यापी पहिला प्री आन्दोलनहरू गर्छौँ। यहाँ हामी अहिले नै हामी देशका जनताहरूलाई समेट्दै, युवाहरूलाई समेट्दै हामी अगाडि बढ्ने प्रयास गर्छौँ।